हामीले सडक बनायौँ, पुल बनायौँ, सुरुङ बनायौँ, विमानस्थल बनायौँ, यी सबै आवश्यक छन्। तर प्रश्न के हो भने यी पूर्वाधार हुँदै जाने बाटोमा नेपाली उत्पादन कहाँ छ, रोजगारी कहाँ छ, उद्योग कहाँ छ? हामीले विकासलाई कहिलेकाहीँ यति धेरै सिमेन्ट र डन्डीमा नाप्न थाल्यौँ कि लाग्छ देशको विकास भयो कि विकासको बिल मात्र बढ्यो। सभामुख महोदय, अब हाम्रो विकासको प्राथमिकता बदल्नुपर्छ। सडकले उत्पादन बजार पुर्याओस्, सुरुङले व्यापारको समय र लागत घटाओस्, विमानस्थलले त्यसबाट पर्यटक लगानी र व्यापार भित्रियोस् र सबैभन्दा महत्त्वपूर्ण, सरकार आफै उद्योग चलाउने होइन, उद्योग चलाउने निजी क्षेत्रलाई सुरक्षित वातावरणका साथ नीति बनाएर अगाडि बढ्नुपर्छ। सरकारको काम व्यापारी बन्ने होइन, व्यापार गर्ने वातावरण बनाउने हो। सरकारले कारखाना मेसिन चलाउने होइन, नीति र कानुनको मेसिनरी चलाएर निजी क्षेत्रलाई उद्योग चलाउने वातावरण दिने हो। सभामुख महोदय, नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। उपलब्ध अध्ययन अनुसार कुल गार्हस्थ्य उत्पादनमा निजी क्षेत्रको योगदान 80% भन्दा बढी र रोजगारीमा पनि निजी क्षेत्रको ठुलो हिस्सा रहेको देखिन्छ। त्यसैले अब निजी क्षेत्रलाई शङ्काको दृष्टिले होइन, राष्ट्रिय आर्थिक साझेदारीको रूपमा हेर्नुपर्छ, किनकि निजी क्षेत्रलाई लगानी गर्न दिनुपर्छ, उद्योग खोल्ने, प्रतिस्पर्धा गर्ने र नाफा कमाउन दिनुपर्छ। तर सरकारले स्पष्ट नीति नियम बनाएर कर तिर्ने, रोजगारी सृजना गर्ने र गुणस्तरीय उत्पादन गर्ने, उपभोक्ताको अधिकार संरक्षण गर्ने बाध्यकारी कानुन भने बनाउनुपर्छ। सरकारको भूमिका जहिले अभिभावकीय हुन आवश्यक छ। सभामुख महोदय, बन्द उद्योगबारे सरकारको दृष्टिकोण स्पष्ट हुनुपर्छ। वर्षौँसम्म घाटामा उद्योग चलाएर जनताको कर खर्च गर्नु समाधान होइन। सम्भावना भएका उद्योगहरूको व्यावसायिक मूल्याङ्कन गरौँ, निजी क्षेत्रलाई पारदर्शी प्रतिस्पर्धाबाट सहभागी गरौँ र सक्षम व्यवस्थापनलाई जिम्मेवारी दियौँ। सरकारले उद्योग चलाउने होइन, उद्योग चल्ने वातावरण बनाउने हो। घाटा सरकारले बेहोर्ने, बजेट थप्ने र कर जनताले तिरिरहने चक्र अब अन्त्य गर्नुपर्छ। सभामुख महोदय, अब मेरो गृह जिल्ला सोलुखुम्बुको कुरा गर्न चाहन्छु। सोलुखुम्बु सगरमाथाको जिल्ला मात्र होइन, यो कृषि, जलविद्युत र पर्यटनको अथाह सम्भावना भएको जिल्ला हो। हाम्रा किसानले आलु, किबी, स्याउ, चौरीको दुध र जडीबुटी उत्पादन गर्छन्। तर समस्या के छ भने किसानले उत्पादन गर्छन्, किसानले कच्चा पदार्थ बेच्छन्, तर अरूले बजार खोज्छन् र नाफा अरूले कमाउँछन्। यो अवस्था अब बदलिनुपर्छ। सरकार आफै आलुको चिप्स कारखाना खोल्न जाने होइन, सरकारले नीति बनाउने, पूर्वाधार दिने, सडक, विद्युत पुर्याउने हो। निजी क्षेत्रको लगानी सुरक्षा गर्ने हो। उद्योग निजी क्षेत्रले खोल्ने वातावरण बनाउनुपर्छ। सोलुखुम्बुको किबी सोलुखुम्बुमै प्रशोधन भएर जुस लगायतका उत्पादन बनोस्, स्याउबाट जुस र अन्य वस्तु बनोस्, चौरीको दुधबाट गुणस्तरीय चिज र दुग्ध जन्य पदार्थ उत्पादन होस्, जडीबुटी कच्चै नबेचौँ, प्रशोधन गरेर मूल्य बढाउँ। अब किसानले कच्चा पदार्थ बेच्ने होइन, आफ्नै उत्पादनको ब्रान्ड बेच्ने सोलुखुम्बु बन्ने वातावरण बनाउन सरकारसँग म जोरदार माग गर्दछु। साथै किसानले पसिना बगाउने, नाफा अरूले खाने अवस्थाको अब अन्त्य हुनुपर्दछ। सभामुख महोदय, जलविद्युतमा पनि यही स्पष्ट नीतिको आवश्यक छ। सरकारले वातावरण बनाओस्, निजी क्षेत्रले लगानी गरोस्, स्थानीय जनता साझेदारी बनुन्, स्थानीयलाई सेयर रोजगारीको सुनिश्चितता गरिनुपर्छ र यही मोडेलमा जलविद्युत विकास पूर्वाधार निर्माण गरिनुपर्छ। त्यसैले पर्यटन सोलुखुम्बुको सम्भावना अझै विशाल छ। सगरमाथा त छँदैछ, पिके डाँडा, महाकुलुङ, पाँच पोखरी, जुबुको सुके पोखरी लगायत धेरै पर्यटकीय गन्तव्य छन्। अब सरकारले सबै ठाउँमा आफै होटल खोल्ने होइन, सरकारले पर्यटनको सम्भाव्यता अध्ययन गरी आवश्यक ठाउँमा केबल कार, साहसिक पर्यटक र अन्य आधुनिक पूर्वाधार विकास गरोस्, निजी क्षेत्रलाई लगानी गर्ने वातावरण गरियोस्। सभामुख महोदय, अब विकासको मापन पनि बदल्नुपर्छ। सडक कति किलोमिटर बन्यो, कति उद्योग दर्ता भए, कति लगानीको प्रतिबद्धता आयो भन्ने होइन, कति नेपाली युवाहरूले रोजगार पाए, कति उत्पादन बजारसम्म पुग्यो, कति पुँजी वास्तवमै लगानी भयो भन्नेतिर सरकारको ध्यान जान आवश्यक छ। सभामुख महोदय, हामीलाई यस्तो नेपाल चाहिएको छ जहाँ युवा रोजगारी खोज्न विदेश जान बाध्य नहोस्, बरु विदेशी लगानीकर्ता नेपालमा उद्योग खोल्न आउन चाहोस्। हामीलाई यस्तो अर्थतन्त्र चाहिएको छ जहाँ सरकार उद्योगको मालिक होइन, उद्योगको संरक्षक र सहजकर्ता बनोस्, जहाँ निजी क्षेत्रलाई समस्या होइन, समाधानको साझेदारी मानियोस्। त्यसैले सरकारसँग मेरो स्पष्ट आग्रह छ, स्थिर नीति, लगानीको सुरक्षा गरी कर प्रशासनिक झन्झट हटाइयोस् र पूर्वाधार निर्माण गरी निजी क्षेत्रलाई विकासको वातावरण सिर्जना गरियोस्। किनभने सरकारले सबै काम गर्न खोज्यो भने सरकार थाक्छ, निजी क्षेत्रलाई काम गर्न दियो भने अर्थतन्त्र जाग्छ। र अन्त्यमा सडकले बजार खोज्छ, उद्योगले रोजगारी दिन्छ, निजी लगानीले पुँजी जोड्छ र सही नीतिले यी सबै समृद्धसँग जोड्छ। त्यसै।